सबै आमाहरूलाई ह्याप्पी मदर्स डे है।
राम्रोसँग जाने, कमाउने।
ल काका, अब छोरो लाग्यो होइन।
ल ल ल, राम्रो।
हातैसम्म यस्तै झम्पर छ, झम्पर। योभन्दा त बरु भित्री बाटो राम्रो छ, भित्री। ल त फाइनली साथीहरू, हामी चाहिँ अब टक्क लाएर डुङ्गेवालबाट माथितिर लाग्यो। हजुर भन्नु न, घर खुसी छ कि छैन?
खुसी छ, छोराले दिँदा पनि खुसी नहुने हो।
Hello everyone, welcome back, new day new video. सबैजनालाई दर्शन नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छ। आज चाहिँ मदर्स डे, आमा औँसी। सबै आमाहरूलाई ह्याप्पी मदर्स डे है। यता अब हाम्रो आन्टी छ्यामा, यता हेर्नु त। ल अब हामी जाँदैछ। छ्यामा आज अब यही होला लास्ट भिडियो छ्यामालाई देखिने। अब भोलि भोलि होइन, अब 2 वर्षपछि होला है छ्यामा। अलिकति अँध्यारो देखेछ कि फेरि। ल छ्यामा, अब हामी लाग्छौँ, छोरालाई मिस गर्ने गर्नु अब।
राम्रोसँग जाने, कमाउने, अनि राम्रोसँग उँभो लाग्ने, अनि आउने फेरि 2 वर्षमा यहाँ भेट हुन। ल, त्यही हो।
त्यही हो, आउँछु छ्यामा, टेन्सन नलिनु। नमरे बाँचे घालेले साँचे भेटौँला। तपाईँले केही भन्नु छ कि?
आज हामी घर जान लागेको। आज के?
यता चाहिँ हाम्रो काका लास्ट बिजी हुनुहुन्छ। आज आमा औँसी, मदर्स डे होइन, त्यही भएर आज एकदम कस्टमरहरू आइरहेछ। ल काका, अब छोरो लाग्यो होइन।
ल ल ल, राम्रोसित जाऊ केटा हो।
ल ल।
राम्रोसित गएर अब आइयो, राम्रोसित चाहिँ आफ्नो मामाले भनेको मान्ने।
सही हो। ल है त काका, हजुर पनि बिजी हुनुहुन्छ। आज फेरि लास्ट चल्छ कि आज। अब छ नि त कस्टमर, त्यसै पनि चल्छ, चल्न त केही नभए पनि बिजी हो बिचरा। यो अब लाग्दिनु पऱ्यो। हेलमेट लिएर आऊ त। हेलमेट है। के लिएर आऊ। ल है त, अब हामी लाग्ने कुरो हुन्छ यहाँदेखि सर्दी आन्टीको घर पसल लास्टै चल्छ। ल है त, अहिलेलाई म चाहिँ अब लाग्न पर्छ होइन। अहिले चाहिँ ब्रेक लिन्छु, के के हुन्छ भिडियोमा बनिरहनु, देख्न पाउनुहुन्छ। ल है त। ल है त गाइस, यो चाहिँ चोरमारा जाने बाटो हो, झ्यालपासदेखि आउने बाटो हो। चोरमारा आइपुग्नु लाग्छ। हामी चाहिँ भित्री बाटो आएको, यताबाट भित्री बाटो आइरहेको छ हामी। झ्यालपासदेखि चोरमारासम्म यो बाटो चाहिँ ठिक छ है। ल है त गाइस, यो चाहिँ हाइवे रोड हो, चोरमारादेखि आर्मखोला जाने बाटो भनौँ न। हाइवे सबै यस्तै छ हो, हाइवे जम्मा यस्तै हो, झम्पर छ झम्पर। योभन्दा त बरु भित्री बाटो राम्रो छ, भित्री। यस्ता बाटो कहिले बनाउने हो? म अलरेडी यार 2 वर्ष बसेर आइसक्यो, तर पनि बाटोको हालत भनेको यस्तो छ। त्यही भएर म भित्री बाटो आएको कि गाइस। यस्तो छ बाटो, अनि के हुने कि सुत्तै सुल्क्यो भने बर्बाद।
बन्द गरौँ।
गर। ल त साथीहरू, म चाहिँ यो हाइवेको रोड भएन, लास्टै हिलो छ होइन, त्यही भएर म चाहिँ चोरमारादेखि भित्र लागेँ। चोरमारादेखि भित्र लागेँ, अब डाइरेक्ट आर्मखोला निस्किन्छु। त्यसपछि आर्मखोलाबाट पनि म सायद भित्रै बाटो जान्छु होला, हेरौँ के हुन्छ। यस्तै छ यी, बरु भित्रको बाटो राम्रो छ अहिले, हाइवेभन्दा भित्रको रोड राम्रो छ। ल गाइस, भिडियोमा चाहिँ बनिरहनु होला। यो चाहिँ साथीहरू होइन, यो चाहिँ आर्मखोलाबाट भित्र।
डाइरेक्ट अब दुम्कीबास निस्किन जाँदैछु। बाटो त्यही हो, उताको लास्टै हिलो छ होइन। यहाँबाट फेरि भित्र लाग्यो, आर्मखोलाबाट फेरि भित्र। अब हामी डाइरेक्ट दुम्कीबास निस्किन जाँदैछु। भिडियोमा बनिराख्नु होला, हजुरलाई भित्री बाटो देखाउँदैछ। जो जसलाई थाहा छैन, सिधै त्यो चौकीदेखि भित्र छिर्ने, डाइरेक्ट भित्र छिर्ने बाटो छ। यतातिर ठाउँको नामहरू त मलाई थाहा छैन, तर पनि म हजुरलाई लिएर जाँदैछु। हेर्नुहोस्, अब जो यताबाट हेरेछ, अब जो जसले चिनेछ उनीहरू चाहिँ कमेन्टमा बताउनुहुन्छ म कुन बाटो लिएर आएको। तर म चाहिँ त्यो आरमखोलाको चौकीबाट भित्र छिरेको है गाइस। त्यही हो, अरू केही छैन भन्नलाई। त फाइनली साथीहरू, हामी चाहिँ टक्क लाएर भन्नु पर्दाखेरि दुम्कीबास आइपुग्यो। दुम्कीबासको हाइवे यहाँ अगाडि छ, दुम्कीबास आइपुग्यो। टक्क भ्यू हेरिदिनु, म केही बोल्दिनँ ल, त्यहाँ रोड नआउँदासम्म, किनकि मैले ड्राइभ गरिरहेको नि त, मैले राइड गरिरहेको त होइन। अनि चाहिँ के भन्छ, अनि यता हेर्न पऱ्यो नि फेरि, ब्रेक स्रेक होइन, क्लच स्लो हान्नुपर्छ होइन, फेरि फ्राङ भइदियो भने त बर्बाद हुन्छ होइन, कमाउनु जानै छ। त्यसैले गाइस, मेरो बुढीले त मेन रोड आइसक्यो, यहीँ हो मेन रोड आयो, तर कता लाने हो? ओहो, यहाँ त बाटो बिग्रियो यहाँ। भिडियो अफ गर।
फाइनली साथीहरू, दुम्कीबास आइपुग्यो होइन र?
ल त फाइनली साथीहरू, हामी चाहिँ अब टक्क लाएर दुम्कीबासबाट मासतिर लाग्यो। दुम्कीबासको भ्यू यस्तै छ यो। अब यहाँबाट हामी सिधै मासतिर जाने हो। ल त गाइस, हामी चाहिँ यता विनय खोलाको पुलमा बसेको छ। अब यहाँबाट चाहिँ बगैँचा जान 10 मिनट लाग्छ होइन, 10 मिनट पनि लाग्दैन होला मेरो चलाइले चाहिँ। यो चाहिँ विनय खोला हो, यो विनय खोलाको पुल।
हाम्रो खोला। हाम्रो खोला।
हाम्रो घर यहाँबाट यता मासतिर पर्छ, बगैँचा यतातिर पर्छ, हाम्रो घर यतातिर पर्छ। त्यही हो गाइस, भिडियोमा बनिराख्नु होला। हल्का आज आमा औँसी हो नि त, अनि मम्मीहरूलाई अब हल्का केही टिसर्ट सिसर्ट भए पनि अब के हुन्छ किन्छु होइन, त्यसपछि अनि त्यही हो आमा औँसीको दिन। ल है त, अहिलेलाई म के गर्छु भने म लाग्छु, ओके।
ओके।
ल है त गाइस, अब मम्मीलाई चाहिँ मैले अब जो दिनु पर्यो नि दिइसकेँ आमा औँसीको उसमा। खुसी छैन हजुर? मम्मी यता हेर्नु, पर्दैन क्या, त्यो ल्याउनु पर्दैन। हजुर भन्नु न, घर खुसी छ कि छैन?
खुसी छ, छोराले दिँदा पनि किन खुसी नहुने हो?
बियर खाने भन्नु न, म किनिदिन्छु।
खान्न।
अब कोक त छ भन्नु आएको होइन?
छ।
दियो, अब 500 रुपियाँ दियो, खुसी छ।
ल है त गाइस, अब त्यही हो, भित्र चाहिँ अब बुङ्गुरको मासु पाक्दैछ, त्यो चाहिँ ल्याउनु परेन, अलरेडी रहेछ घरमै। अस्ति हिजो कि अस्ति बम काटेको, अस्ति होइन, त्यही हो गाइस, अस्ति काटेको रहेछ। अन्त अब घरमा फ्रिज छ नि त, फ्रिजमा राख्न मिल्यो होइन। त्यही भएर अहिले बुहारीले बनाउँदैछन्। त्यही हो गाइस, अब अरू केही छैन होइन। अब त्यो बगैँचातिरको अब त्यो भिडियोहरू पनि मैले देखाएन होइन, सामान लिँदाखेरि मतलब भेजा दिमागमै आएन कि त्यतिखेर भिडियो गर्ने भनेर। त्यही भएर यस्तै छ कि भ्यू हेर्नु हाम्रो गाउँतिरको। ए अब मेरो गाउँ चाहिँ यस्तो कि हरियाली देखिन्छ कि झकास अहिले चाहिँ मकैहरूले गर्दाखेरि के। यो मकै फेरि यो मकै सिद्धिने बित्तिकै फेरि धान हो, यहाँ धान हुन्छ फेरि रोइला तरिकाले। ल यता हेर ल युनिक, बाबालाई के भन्नु छ? बाबालाई के भन्नु? भाइ तिम्रो छोरी हेर, बाबाले हेर्छ यहाँ, ओहो मेरो छोरी त यत्रो ठुलो भएछ भन्छ। बाबालाई केही भन्ने हो भन ल। हँ, केही भन्दिनँ? बाबा मलाई यो ल्याइदिनु त्यो ल्याइदिनु भन्दैन? अबुई किन नि? हँ? ल त गाइस, नेक्स्ट भिडियोमा भेटौँ ल, बाई बाई।